मलाई एउटा कुरो चाहिँ के भएको छ भनेदेखि प्रचण्डजीले पनि जितेर चाहिँ देशमा केही पनि हाँक्नु भएन। त्यहाँ गएर हाम्रो चाहिँ ओलीबाहरूले चाहिँ जित्नुभयो, केही पनि गर्नु भएन। गएको भएको भएदेखि हुन्थ्यो नि त। हाम्रो काङ्ग्रेसका नेताहरूले पनि किन उतैतिर बिराला खेलाखेल गरे हो कि देशमा कस्तो बिचमा घटना कस्तो भइरहेछ। ककनीबाट एउटा लिखु छरे जाने बाटोलाई पुलको पैसा पनि नपर्नेलाई यतिलाई बजेट काम गर्दैनन् भने यो कहाँ लगेका छन् त यो पालिकाहरूले बजेट? यो को अन्न धुन्नमा परिरहेछौँ त हामी। अब छान्नुपर्छ राम्रो मान्छे, ती रविलाई ल्याउनुपर्छ हामीले। अब अरूले गर्ला जस्तो चाहिँ लागेन। 31 वर्ष भयो, अब यो बाटो बन्दैन। 31 अब स्थानीय संस्था सरकारबाट अब उहाँहरू चाहिँ हामी गरिदिन्छौँ भनेको छ, उहाँबाट पैसा लिएर आएर कतै दुला लाएर राखेका हुन् कि घरभित्र चाहिँ ट्याङ्काभित्र लगाएर राखेका हो।
तपाईँको स्थानीय सरकारलाई भन्नु पर्यो नि त।
यो चाहिँ निकै खनखनारी गर्नुपर्ने भन्ने अब जनताहरूको चाहिँ यो छुटिरहेको छ नकोट जिल्लाबाट।
केपी ओलीले गर्छ भनिरहेछ त।
होइन, कोही के कोहीले त कहाँ गर्नु भने अब कति बिरालाले यहाँहरू खेला त प्रधानमन्त्री बनाए तपाईँको अब के को त्यो अब टाउको दुखाइ त्यो केपी बाला त अब सक्नुहुन्न।
अब पुरानै आउँछ, पुरानै नेताहरू आउँछ।
अब चाहिँ आउँदैन, कसरी आउँछ? जनताले दिए आउँथ्यो नि, केही बाला दिएर मात्रै भएन, कस्तो कुरा हो?
अब केपी ओली यो देउवा प्रचण्ड मिलेर अहिले के के गर्न आँटिसके।
होइन, त्यो आँखाका झ्याइ हो, तर सक्दैन। जनताले धेरै बुझिसके। अब पहिले त भए त हो, कस्तो नै आउँछ बा भन्थ्यो, अब त बालाई छोडिदिइसक्यो जनता जस्तो लागेको छ।
हजुर चाहिँ के पार्टी हो हजुर?
हजुर, म त अब चाहिँ घन्टी हान्छु ड्याङका ड्याङ, अब यस्ता अरू पार्टी लाग्दिनँ म।
ए त्यस्तो टेन्सन भइसक्यो है हजुरलाई।
होइन, मलाई एकदम टेन्सन भयो। 31 वर्ष भयो एउटा पुल जस्तो बनाएर प्रकाश चन्द्र लोहनी डाक्टरले खनेको बाटोमा एउटा काम भन्ने यहाँ फिटिक्क केही पनि गरेको छैन। डोजर ल्याए यसो कोदाली जस्तै फारेर पारे, अनि है टाइमले गरेर आउनु भन्ने पैसा जति कहाँ गएर चाहिँ सेरमा बसिया है भेरमा बसिया छ। अब पैसा अब त खानखाराजी होला नि ती पैसाहरूका, हामी पनि त्यो महसुस गर्दैछौँ त्यसमा।
तपाईँको स्थानीय सरकारले त यो कुरो सुन्नुहुन्छ नि, फेरि के भन्ला नि तपाईँलाई?
होइन, मलाई केही भन्नेवाला छैन। उहाँले आएर हेर्नु भइहाल्छ नि। कत्रो बुढा गाडी फेरि हेलिकप्टरमा कुद्न सक्ने, यहाँ ट्याक्सीमा आएर हेर्न सक्नुहुन्न। जनताहरूलाई के माग चाहियो भनेर सोध्न सक्नुहुन्न उहाँले। त्यस्तो माग हो भनेदेखि उहाँले गरेकै हुनु पर्यो। खै गरेको अहिलेसम्म 31 वर्ष भएको बाटोलाई तपाईँहरूले अनुमान गर्नु न। अब के 50 वर्ष लाग्ने हो त यो बाटो बन्न?
भोलि स्थानीय सरकार आएर तपाईँलाई कारवाही गर्यो भने चाहिँ
के गर्ने? जनताले मागे माग दिनुपर्छ। कस्तो के कारबाही? अब उहाँलाई कारबाही गर्नुपर्ने भइसकेको छ जनता।
अबको चुनाव हुन्छ कि हुँदैन त?
हुन पनि सक्ला, नहुन पनि सक्छ। हजुर, हो, 100% हो।
हो ल, तपाईँको धारणा यति हो।
मेरो धारणा यो भयो भने रविले हान्नुपर्छ भोट चाहिँ जाने हो, बजाइदिन्छु।
यसपालि घन्टीलाई बजाइदिने हो।